ट्रायल ब्यालेन्स चाहिँ कम्पनीले ट्रायल ब्यालेन्स चाहिँ त्यहाँ दिएको छ भन्दैछ। पर्टिकुलर डेबिट साइड र पर्टिकुलर क्रेडिट साइड क्वेसनले छुट्याएर दिन्छ। छुट्याएन भने पनि खर्च, त्यस पछाडि सम्पत्ति जति सबै डेबिट साइडमा हुन्छ, आम्दानी, सेयर क्यापिटल र ल्याबिलिटी जति सबै क्रेडिट साइडमा हुन्छ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ हेडिङहरू नछुट्याइ पनि दिन सक्छ, तपाईँहरूको बुकमा होला, ओल्ड is गोल्डमा है, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। अब एउटा कुरा के बुझ्ने भन्दा ट्रायल ब्यालेन्स भनेको यो टेबल हो है। यो टेबलमा दिएको कुरा जहिले पनि एक ठाउँमा मात्रै जान्छ, कि त तपाईँको ट्रेडिङमा जान्छ, कि पिएलमा जान्छ, कि पिएल अप्रोप्रिएसनमा जान्छ, कि ब्यालेन्स सिटमा, दुई ठाउँमा जाँदैन। ट्रेडिङ र प्रफिटमै जान्छ भन्ने हुँदैन। तर एडिसनलमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ। क्लोजिङ स्टक एउटा ट्रेडिङमा जान्छ, अर्को ब्यालेन्स सिटमा। डेप्रिसिएसन भनेको सम्बन्धित एसेट्सबाट घट्छ, अर्को भनेको पिएल एकाउन्टमा जान्छ। प्रपोज डिभिडेन्ड भनेको पिएल अप्रोप्रिएसनमा जान्छ, त्यस पछाडि हाम्रो ल्याबिलिटी सेक्सनमा जान्छ। स्यालेरी ड्यू भनेको रिलेटेड हेडिङमा एड हुन्छ, त्यस पछाडि करेन्ट ल्याबिलिटिजमा जान्छ है। हो, यसरी हरेक हामीलाई एडिसनलमा दिएको प्लस हिडन, हिडन भनेको पर्सेन्टेज, केमा पर्सेन्टेज हुन्थ्यो भन्दाखेरि यो लोनमा पर्सेन्टेज दिन सक्छ कहिलेकाहीँ, तपाईँलाई 10%, 5% यसरी दिन्छ है, याद गर्नु होला। त्यसरी दियो भनेदेखि हामीले थाहा पाइहाल्नु पऱ्यो त्यो हिडन हो। अन्त हिडन छ भनेदेखि के गर्नु पर्यो त भन्दाखेरि त्यो हिडनलाई पनि हामीले एडजस्टमेन्ट, एडिसनल इन्फर्मेसन जसरी नै ट्रिट गर्नु पर्यो, ठिक छ। एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा रेकर्ड राख्नुपर्ने हुन्छ, त्यो तपाईँहरूले बिर्सिनु भएन है। एडिसनल इन्फर्मेसनमा दिएको कुरालाई दुई ठाउँमा हामीले रेकर्ड राख्नुपर्ने हुन्छ। ओके, सो एडिसनल इन्फर्मेसनमा हामीलाई क्लोजिङ स्टक भनेर 2,20,000 दिएको छ, depreciation on fixed assets 15% दिएको छ, propose dividend on capital at 10%, salary due 4,000 भनेर दिएको छ। अब यो ट्रायल ब्यालेन्समा हामीलाई opening stock, purchase, fixed assets पहिला छुट्याउने, कुन हेडिङ कहाँ जान्छ भनेर छुट्याउने। हामीले सबैभन्दा सुरुमा ट्रेडिङ एकाउन्ट गर्दैछौँ भने यो फर्मुला बिर्सिनु भएन, ओपिडब्लुसिसी है। ओपिडब्लुसिसी भनेको के थियो, मैले के के भनेको थिएँ भन्नुहोस् त। ओपिडब्लुसिसीको मिनिङ के हो? ओपिडब्लुसिसी भनेको के अरे?
Opening stock, purchase, wages,
Opening purchase, wages, custom duty र क्यारिज इनवार्ड हो। यति क्यारिज इनवार्डलाई कहिलेकाहीँ फ्राइट एन्ड पर्चेज पनि भन्छ, क्यारिज मात्रै पनि भन्न सक्छ, त्यो हेर्नु पर्यो है। ल हेर्नुहोस्, ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, डब्लु भनेको वेजेस, त्यस पछाडि यहाँ दिएको छ फ्राइट एन्ड पर्चेज यति रहेछ, अरू केही पनि रहन्छ है। कहिलेकाहीँ custom duty, preliminary expenses, octroi, coal, gas, heater, फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेस जति सबै कहाँ राख्नु पर्यो? ट्रेडिङ एकाउन्टमा। बाँकी रहेका एक्सपेन्सेस जति सबै पिएल एकाउन्टमा जान्छ। बाँकी रहेका एक्सपेन्सेस जति सबै पिएल एकाउन्टमा जान्छ। अब यो के अरे पर्चेज भयो, ओपनिङ स्टक भयो, वेजेस भयो र फ्राइट एन्ड पर्चेज, यो बाहेकका जति पनि खर्च छन् नि सबै पिएल एकाउन्टमा जान्छ। जस्तो के छ भन्दाखेरि स्यालेरी छ, इन्सुरेन्स छ, इन्ट्रेस्ट अन लोन छ, त्यस पछाडि यति छ, यो सबै कहाँ जाने भयो? यहीँ जाने भयो। त्यस पछाडि अर्को डेप्रिसिएसन छ, स्यालेरी ड्यू छ, यी सबै कहाँ जान्छन्? प्रफिट एन्ड लसमा जान्छन्। प्रफिट एन्ड लस एकाउन्ट भनेको के भनेको थिएँ मैले? Selling and distribution, office and administrative, तीसँग related होइन त? हो, त्यो कुरा हेर्नु पर्यो। अब सिआर साइडमा जाने हेडिङ जहिले पनि सिआर साइडमै जान्छ। इन्कम जति कहाँ जान्छ? इन्कम जति सबै प्रफिट एन्ड लसमा जान्छ। एउटा सेल्स चाहिँ जहिले पनि ट्रेडिङ एकाउन्टमा जान्छ, त्यो कुरा बुझ्नु पर्यो है। सेल्स ट्रेडिङ एकाउन्टमा जान्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जहिले पनि यो आम्दानी हो, आम्दानी भनेको कहाँ जान्छ? प्रफिट एन्ड लसमा जान्छ। अर्को क्रेडिटर्स भनेको ल्याबिलिटिज ब्यालेन्स सिटमा जान्छ। Profit and loss account last इयरको भनेको यहीँ गइहाल्छ प्रफिट एन्ड लसमै। सेयर क्यापिटल भनेको सेयर क्यापिटलकै हेडिङमा जान्छ। भनेपछि सबै कुराहरू फिक्स हुन्छ, हामीलाई त्यत्रो धेरै तपाईँहरूले टेन्सन लिनुपर्ने केही पनि छैन। सो फर्स्टमा हामी ए नम्बरको एन्सर गरिहालौँ। क्वेसनले हामीलाई ट्रेडिङ एकाउन्ट बनाउन भनेको छ। Trading account of ABC company है, ABC company for the ended year of 2074। कति दिएको छ? 74 चैत्र 31 है, 74 चैत्र 31। सक्यो। अब फर्मेट बनाइदिनुहोस्। यो साइडमा डेबिट हुन्छ, नबिर्सिने, डेबिट क्रेडिट लेख्न नछुटाउने। फर्मेट के के हुन्छ प्रभुहरू, मलाई भन्नुहोस्, भन्नुहोस्। मेरो प्यारा मुटुका टुक्रा टुक्रीहरूले भनिदिनुहोस् त, फर्मेट के हुन्छ?
Particular amount, particular amount.
वा, कति ज्ञानी। पार्टिकुलर अमाउन्ट, पार्टिकुलर अमाउन्ट हो, यति बिर्सिनु भएन, ठिक छ। को पनि पार्टिकुलर अमाउन्ट, क्रेडिट साइडको पनि पार्टिकुलर अमाउन्ट हो। यति बिर्सेन भनेदेखि त सकिहाल्यो नि, आइहाल्यो नि अब, ठिक छ। पार्टिकुलर अमाउन्ट, यसलाई पनि अमाउन्ट भन्ने, यो पनि पार्टिकुलर्स, यो पनि अमाउन्ट भन्ने। ल, अब सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा के अरे? डेबिट साइडमा दिएको हेडिङलाई हामीले लेख्दाखेरि के भनेर सुरु गर्छौँ अरे?
टु भनेर सुरु गर्छौँ हो। क्रेडिट साइडमा दिएको हेडिङलाई लेख्दाखेरि हामीले बाई भनेर सुरु गर्छौँ। यसरी बुझ्न पर्यो। अब ओपनिङ स्टक गर्दै हुनुहुन्छ भने ओपनिङ स्टकको डेबिट साइडमा ओपिडब्लुसिसी सम्झिने भनेको थिएँ। ओ भनेको ओपनिङ स्टक, त्यसलाई खोजिहाल्ने, क्वेसनले दिएकै हुन्छ, 100% दिन्छ। ओपनिङ स्टकलाई कहिलेकाहीँ बिगिनिङ स्टक भन्छ, कुरा एउटै हो फेरि है, नझुक्किने। कहिलेकाहीँ रियर केसमा बिगिनिङ स्टक भनिदिन्छ, त्यति बेला के गर्ने त भन्दाखेरि तपाईँहरूले झुकिनु भएन। अनि अर्को कुरा याद गर्नु होला, तपाईँले यो क्लोजिङ स्टकमा मार्केट भ्यालु र कस्ट प्राइस भनेर दिन सक्छ, दुईटा दिन सक्छ क्या। जस्तो क्लोजिङ स्टकमै तपाईँलाई एउटा 2,20,000 दिएको छ, अनि अर्को चाहिँ कस्ट प्राइस भनेर मानौँ 2,30,000 दिएको छ है। सो यस्तो दिएको छ भने मेरा प्रभुहरूले के गर्ने भन्दाखेरि जुन चाहिँ सानो छ त्यसलाई चाहिँ राख्ने, चाहे कस्ट प्राइस होस् चाहे मार्केट प्राइस होस्, जुन चाहिँ थोरै अमाउन्टको छ त्यसलाई चाहिँ हामीले क्लोजिङ स्टकलाई चाहिँ राख्नुपर्छ है। कहिलेकाहीँ तपाईँहरूलाई यो क्लोजिङ स्टकको मार्केट भ्यालु र कस्ट प्राइस दिन सक्छ। मार्केट भ्यालु र कस्ट प्राइस दियो भने नझुक्किने, त्यसमा जुन चाहिँ सबैभन्दा थोरै अमाउन्ट छ नि, 2,30,000 र 2,20,000मा सबैभन्दा थोरै भनेको कुन हो? 2,20,000 होला। सो त्यो 2,20,000लाई चाहिँ राख्ने, 2,30,000लाई छोडिदिने। यसरी चट्टसँगले तपाईँहरूले बुझिदिनु पर्यो, ठिक छ? ल प्रभुहरू भन्नुहोस्, ठिक छ कि नै? बुझ्नुभयो नि यो है। ल ओपनिङ स्टक कति छ हेर्नुहोस् यहाँ। ओपनिङ स्टक
फेरि भन्दैन त्यसको बारेमा।
ल यहाँ हेर है, यो क्लोजिङ स्टक चाहिँ तिमीहरूलाई कहिलेकाहीँ मार्केट प्राइस पनि भनेर दिन्छ क्या, दुईटा दिन सक्छ। भनेको मतलब यहीँनिर क्लोजिङ स्टक मार्केट प्राइस 2,30,000, cost price 2,20,000 भनौँ भने जुन चाहिँ सानो छ नि, सानो अमाउन्ट भनेको थोरै अमाउन्ट छ त्यसलाई चाहिँ राख्ने भनेको के। दुईटा अमाउन्ट दियो भने जुन चाहिँ थोरै छ त्यसलाई राख्ने भनेको है। ल ओपनिङ स्टक हेर 20,000 छ, सो 20,000लाई राखिदिऊ, ठिक छ। ओके, त्यस पछाडि टु पी भनेको पर्चेज, पर्चेजमा पर्चेज रिटर्न जहिले पनि सिआर साइडमा हुन्छ, सेल्स रिटर्न जहिले पनि डिआर साइडमा हुन्छ है। क्वेसनले दिएकै त्यस्तै गरिदिन्छ। ल हेर्नुहोस्, पर्चेज कति दिएको छ? 8 लाख दिएको छ। अहिले रिटर्न सिटर्न केही पनि छैन, खै देखिनँ मैले, छोडिदियो। छैन भने छोडिदिने है, केही टेन्सनको कुरै छैन, छैन भने छोडिदिने, हामीलाई आनन्द। त्यस पछाडि टु डब्लु भनेको के अरे? वेजेस, ओपिडब्लुसिसी वेजेस। अब याद गर्ने, एडिसनलमा कुनै पनि हेडिङको आउटस्ट्यान्डिङ, ड्यु, पेबल छ भने रिलेटेड हेडिङमा एड गर्ने। के भने मैले? एडिसनलमा कुनै पनि हेडिङको तिर्न बाँकी भन्ने छ, ड्यु भन्छ क्या, ड्यु भन्छ, अनि त्यसै गरी तपाईँको पेबल भन्छ, त्यस्तो भनौँ भने चाहिँ रिलेटेड हेडिङमा एड गर्ने भनेको वेजेसको आउटस्ट्यान्डिङ दियो भने एड गर्नु पर्यो त्यसमा है। ल छ त अहिले वेजेसको आउटस्ट्यान्डिङ केही पनि छैन, हेर्नुहोस् वेजेस मात्रै छ। कति हजार हो वेजेस? 30,000 हो, पक्का हो नि? ल हो, 30,000, 40,000, 8 लाख, ठिक छ, 30,000 हो, 30,000। ल यो 30,000लाई लगेर यहाँ राख्नुहोस्। त्यस पछाडि ओपिडब्लुसिजी, सी भनेको क्यारिज अन पर्चेस, त्यसलाई हाम्रो फ्राइट अन पर्चेस पनि भन्न सक्छ। त्यो हेर्ने क्वेसनले कहाँ दिएको छ भनेर। फ्राइट अन पर्चेस छ कि छैन हेर त, छ। फ्राइट अन पर्चेज भनेर 7,000 छ है। ल यसलाई पनि लगेर राख। कसको ब्याकग्राउन्ड नोइज आइरहेको छ प्लिज म्युट गरिदेऊ ल, ब्याकग्राउन्ड नोइज आएको छ भनेदेखि चाहिँ मेरो हम्बल रिक्वेस्ट। ल 7,000 छ, यो 7,000लाई पनि राखिदियो। अब छ त अरू केही पनि छैन, छोडिदियो। बाई सेल्स राख, सेल्समा सेल्स रिटर्न छ भने घटाउनुपर्छ, डेबिट साइडमा हुन्छ, छ कि छैन एकचोटि हेर। Opening purchase fixed, debtors, wages, salary, insurance छैन। कति छ सेल्स? 10 लाख छ है। सो यो कति छ है? 10 लाख छ। त्यस पछाडि अर्को के छ हाम्रो? By closing stock. Closing stock कहाँ दियो भने मात्रै राख्ने भनेको थिएँ मैले, भन भन एकजनाले, कहाँ दियो भने मात्रै राख्ने अरे? If given in, Very good, additional इन्फर्मेसनमा दियो भने मात्रै राख्ने भनेको थिएँ मैले हिजो है।
एडिसनलमा।
एडिसनल इन्फर्मेसनमा छ हेर, 2,20,000 छ, त्यही भएर यहाँ गयो। एडिसनल इन्फर्मेसनमा छैन भने त्यो करेन्ट एसेट्स हो, त्यसलाई हामीले ब्यालेन्स सिटको एसेट्समा लगेर राख्नुपर्छ है। अब टोटल गर, कुन साइडको, डेबिट साइडको धेरै आउँछ कि क्रेडिट साइडको धेरै आउँछ भन भन। टोटल गर्दा हो, जताको धेरै आउँछ त्यताको टोटलमा राख्ने। यसमा 12,20,000 आयो। अब डेबिट इक्वल टु क्रेडिट हुनैपर्छ, यो पनि 12,20,000 हुनु पर्यो हाम्रो है। अब 12,20,000 पुग्छ त डेबिट साइडमा यो जोड्दाखेरि? हेर त पुग्छ? पुग्दैन, पुग्दैन, पुग्दैन। र कति थप्न पर्छ पुर्याउनको लागि? त्यो थपेकोलाई हामीले ग्रस प्रफिट भन्छौँ है। कति थप्न पर्छ? ग्रस प्रफिट सिडी भनेर थप्ने।
3,63,000।
3,63,000 थप्नु पर्यो। हो, यो भनेको हाम्रो के हो त भन्दाखेरि ग्रोस प्रफिट हो। यति चाहिँ हामीले थप्नु पर्दो रहेछ भने जुन यो थपेको अमाउन्ट छ यसलाई ग्रोस प्रफिट भन्छौँ। डेबिट साइडमा थप्नु पर्यो नि त, किन भन्दा क्रेडिट साइड भनेको आम्दानीको साइड हो। आम्दानीको साइड हामीसँग धेरै रहेछ, 12,20,000 रहेछ, खर्च हाम्रो कम रहेछ। त्यही भएर के भयो त भन्दा डेबिट साइडमा पुर्याउनको लागि 3,63,000 थप्यो भने मात्रै 12,20,000 पुग्दो रहेछ। यसको मिनिङ के भन्दा हामी प्रफिटमा रहेछौँ, घाटामा रहेनछौँ भन्ने मिनिङ हो है। सो यति गरिसके पछाडि तपाईँहरूको कति मार्क्स आउँछ अरे? 2 मार्क्स आउँछ। अब बीमा हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। Loss account, profit or loss है, एन्ड होइन, अर लस अकाउन्ट। प्रफिट र घाटा दुइटै हुन्छ भन्ने होइन नि त, कि त प्रफिट हुन्छ कि त लस हुन्छ होइन नि त बिजनेसमा, होइन? घाटा नि हुन्छ नाफा नि हुन्छ भन्ने हो र दुइटै एकैचोटि हुन्छ त हुँदैन नि त। त्यही भएर प्रफिट एन्ड लस होइन, profit or loss account for the ended year of 2074 Chaitra 31st। ल, यो साइड डेबिट साइड भयो, यो साइड क्रेडिट साइड। अब यसलाई पेस्ट गरौँ, त्यस पछाडि यसलाई सबैलाई हटाइदिउँ। फर्मेट सेम नै भइहाल्यो है, कि चेन्ज हुन्छ फर्मेट? फर्मेट चेन्ज हुँदैन, सेम भइहाल्यो। डेबिट साइडमा 2बाट सुरु गर्ने। अब मैले के भनेको थिएँ भन्दा यदि तपाईँले क्रेडिट साइडमा थप्नु भएको छ, बाई ग्रस लस भनेर थप्नु भएको छ भने तपाईँले डेबिट साइडमा टु ग्रस लस बिडी भनेर राख्नु पर्थ्यो। अब तपाईँले क्रेडिट साइडमा थप्नु भएको छ भने जुन ग्रोस प्रफिट हुन्छ, डेबिट साइडमा थपेको ग्रस प्रफिट बिडी भनेर लगेर राख्ने त है। ल, 3,63,000 ठ्याक्क क्रस है। डेबिटमा थप्नु भएको छ भने क्रेडिटमा ल्याएर राख्ने, अनि सिडी छ भने बिडिजी बनाउनु पर्यो फेरि है। अनि त्यस पछाडि क्रेडिट साइडमा थपेको छ भने डेबिट साइडमा ल्याएर राख्ने। अब यति गरिसके पछाडि अब हेर्ने, डेबिट साइडमा जाने हेडिङ हेर्ने, जस्तो वेजेस भयो, स्यालेरी, स्यालेरी कति छ? 20,000 छ। स्यालेरी भनेको अफिसमा लाग्ने खर्च होइन त। स्यालेरिज कति छ अरे? 20,000 छ। अब हेर, एडिसनलमा ड्यु स्यालेरी भनेर दिएको होला, हेर त। स्यालेरी भनेको तिर्न बाँकी, स्यालेरी भनेको तिर्न बाँकी भनेको जहिले पनि याद गर है, यो ड्यु भन्न सक्छ, स्टिल टु बी पेड भन्न सक्छ, पेएबल भन्न सक्छ, यसको मिनिङ सेम हुन्छ। यस्तो दियो भने सम्बन्धित हेडिङमा एड गर्नुपर्छ। तिर्न बाँकी हो नि त, 20,000 मात्रै तिरेको हामीले है। त्यो ड्यु स्यालेरीलाई के गर्ने भन्दा एड गर्ने है। ड्यु स्यालेरी कति? 4,000। यो दुईटा जोडेर कति हुन्छ प्रभुहरू? 24,000 हो। एक्चुअल स्यालेरी एक वर्षमा तिर्नुपर्ने 24,000 रहेछ, तर हामीले 20,000 मात्रै तिरेको रहेछौँ, अझै 4,000 तिर्न बाँकी छ भनेपछि त 24,000 तिर्न पर्यो हामीले है। त्यसलाई पनि एड गर्ने। अर्को इन्सुरेन्स, इन्सुरेन्स 5,000 छ। इन्सुरेन्स पनि कहाँ हुन्छ प्रभुहरू? अफिसमा काम गर्ने मान्छे गरिदिने होला हामीले होइन। सो इन्सुरेन्स 5,000। कहिलेकाहीँ इन्सुरेन्स सक्छ अथवा प्रिपेयर्ड त्यो भन्यो भने लेस गर्नु पर्यो। प्रिपेयर्ड एडभान्स भन्ने बित्तिकै सम्बन्धित हेडिङबाट लेस हुन्छ। म यहाँ लेखाइदिइहालेँ ल, याद गर्ने यो कुराहरू तपाईँहरूले बिर्सिनु भएन ल। यदि तपाईँलाई कुनै पनि हेडिङ प्रिपेयर्ड एडभान्स, ठिक छ, यो भन्दैछ भने रिलेटेड हेडिङबाट लेस गर्नै पर्यो, रिलेटेड हेडिङमा लेस गर्ने, ठिक छ। यदि तपाईँलाई due, payable, still to be paid, outstanding भन्छ भने रिलेटेड हेडिङमा एड गर्ने। अब याद गर्ने फेरि खर्च, due, payable, still to be paid अथवा आउटस्ट्यान्डिङ, जहाँसुकै दियोस् यो है, ठिक छ, जहाँसुकै दियोस् यस्तो। अब जहिले पनि फेरि बुझ्ने, यो भनेको खासमा के हो त भन्दाखेरि ल्याबिलिटिज हो, ठिक छ। के हो अरे? ल्याबिलिटिज हो। खर्च चाहिँ यदि ड्यु भनौँ, जस्तो स्यालेरी ड्यु, वेजेस ड्यु यस्तो भनौँ भने यो जहिले पनि ल्याबिलिटिज हो, जहाँसुकै दियोस् कि यो ल्याबिलिटिज हो। अब ट्रायल ब्यालेन्समा दियो भने फेरि एक ठाउँमा मात्रै जान्छ। तपाईँलाई पेएबल एक्सपेन्सेस भनेर दियो भने क्रेडिट साइडमा दिएको हुन्छ, त्यसलाई यहाँ लगेर राख्ने होइन, फेरि त्यसलाई ब्यालेन्स सिटमा ल्याबिलिटिजमा लगेर राख्ने। किन? एक ठाउँमा मात्रै दिएको छ भने ल्याबिलिटिजमा लगेर राख्नुपर्छ। त्यस पछाडि तपाईँको खर्च चाहिँ, खर्च तपाईँलाई प्रिपेयर्ड भनौँ, ठिक छ, प्रिपेयर्ड इन्सुरेन्स के अरे एडभान्स भन्न खोजेको इन्सुरेन्स यो भनौँ भने यो के हो त? करेन्ट एसेट्स हो यो, ठिक छ, करेन्ट एसेट्स है। र यो सम्बन्धित हेडिङबाट लेस हुन्छ।
त्यही भएर हामीले यो एड गरेको अहिले ड्यु, ठिक छ। ड्यु भनेको खाने ड्यु होइन, तिर्न बाँकी भनेको है। कति रहेछ इन्सुरेन्स? 5,000, इन्सुरेन्स 5,000 रहेछ। त्यस पछाडि अर्को हेर, इन्ट्रेस्ट अन लोन 6,000। यदि तिमीलाई यहाँ पर्सेन्टेज दिएको थियो भने, याद गर है फेरि, यहाँ पर्सेन्टेज दिएको थियो भने, यहाँ मानौ लोन 10% भनेर यसो दिएको थियो भने यहाँबाट क्यालकुलेसन गर्नु पर्थ्यो। हामीले एक्ज्याक्टली इन्कम स्टेटमेन्टमा गरे जस्तै हिडन छ कि छैन भनेर हेर्ने। अहिले केही पनि छैन। Interest on loan directly question 6,000 दिएको छ, सक्यो, ठिक छ। 6,000 to interest on loan 6,000 दिएको छ। अब क्रेडिट साइडमा हेर, पहिला हामी ट्रायल ब्यालेन्सको गरिसक्यौँ, सेल्स भयो, लोन यहाँ जाँदैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,000 दिएको छ, यसलाई लगेर राख। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 3,000 दिएको छ, यसलाई राख। अरू केही छ हेर त, अरू केही पनि छैन। ल अब एडिसनलमा, अब चाहिँ एडिसनलमा हो। क्लोजिङ स्टक भइसक्यो, डेप्रिसिएसन बाँकी छ, राखिहाल। डेप्रिसिएसन अन फिक्स्ड एसेट्स 15%, त्यो 15%को अमाउन्ट निकालेर राख्ने नि, फेरि फिक्स्ड एसेट्सलाई लगेर राख्ने होइन, एसेट्स त एसेट्समै जान्छ, एसेट्सको डेप्रिसिएसन भनेको लस, त्यो लसलाई चाहिँ लगेर राख्ने। फिक्स्ड एसेट्स 2 लाख छ, 2 लाखको 15% चाहिँ क्यालकुलेसन गर्ने है डेप्रिसिएसन। ल to depreciation on fixed assets है एट 15% अफ कति हुन्छ 2 लाख 15% प्रभुहरू? 60,000 हुन्छ हो कि कति? ल 30,000 होइन, 2 लाखको 15% भनेको 30,000। यो डेप्रिसिएसन अन फिक्स्ड एसेट्स पनि भयो, यो पनि भयो। प्रपोज एकजनाले भन त डिभिडेन्ड कहाँ जान्छ अरे, कुन फर्मेटमा जान्थ्यो, यहाँ कुन अकाउन्टमा जान्छ डिभिडेन्ड, कहाँ जान्छ?
PL minor sir.
Very good, PL अप्रोप्रिएसनमा जान्छ, ठिक छ। ल स्यालेरी ड्यू पनि गइसक्यो भनेपछि सकियो, सकियो, केही छैन। अब टोटल गर, ठिक छ, टोटल यो पनि टोटल गर। डेबिटको धेरै आउँछ कि क्रेडिटको धेरै आउँछ प्रभुहरू? जताको धेरै आउँछ त्यसलाई चाहिँ राख। कताको धेरै आउँछ, डेबिटको क्रेडिट?
क्रेडिटको।
हजुर, डेबिट कि क्रेडिट?
क्रेडिट। क्रेडिट।
ल क्रेडिटको कति आउँछ? 3,66,000 हो।
366।
हो, 3,66,000 आउँछ भने 3,66,000 जताको धेरै आउँछ तताको राख्ने। अब यो डेबिट साइडमा पुगेन नि त, पुगेन र थप्नु पर्यो भने के भनेर थप्ने अरे? नेट प्रफिट सिडी कति थप्नु पर्यो हेर त, 24,000, 5,000, 6,000, 30,000 मात्रै छ। भनेपछि यो सबैलाई जोड्ने अनि यो 3,66,000बाट घटाउने, जति पुग्दैन त्यति चाहिँ हाम्रो नेट प्रफिट हो। कति कति थप्नुपर्छ प्रभुहरू? तिमीहरू क्यालकुलेटर गर्दैछौ कि नै? अकाउन्ट पढ्ने स्टुडेन्ट केही भन्दैनन्, क्यालकुलेसन पनि गर्दैनन्, के हो त पारा यस्तो?
3 लाख।
3,67,000 थप्न पर्छ र भने जम्मा जम्मी टोटल नै 3,66,000 छ। अनि 3,66,000मा
3,01,000।
3 लाख।
यो घट
3,01,000।
त्यही भने 3 लाख।
3,01,000 हो।
ल राम्रोसँग क्यालकुलेसन गर है, क्यालकुलेसन गर्न आउँदैन भनेदेखि चाहिँ मजाले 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 क्यालकुलेसन गर्ने, मजाले।
तीन लाख एक हजार हो।
यो 67 हुँदैन नि, यहाँ त 3,000 मात्रै छ होइन, 3,000 मात्रै छ, हुँदैन, 67 हुँदैन, 3,01,000। ल 3,01,000 भयो। ल ओके, अब यहाँ हेर अर्को सी नम्बरमा, सी नम्बरमा हेर त हामीलाई के भनेको छ, profit and loss appropriation account बनाइहाल। सी नम्बरमा जाऊ, यहाँ जाऊ, त्यस पछाडि profit or loss appropriation account for the ended year of 2074 Chaitra 31st। यो पनि डेबिट क्रेडिट हुन्छ, फर्मेट चेन्ज हुन्छ हो यसको चाहिँ, कि सेम हो? अकाउन्ट भन्ने बित्तिकै सेम हो कि चेन्ज हुन्छ?
सेम हो। सेम।
भेरी गुड, सेम हुन्छ। ल सेम फर्मेट बनाइदेऊ, केही टेन्सन गर्नु पर्दैन। Particular debit, particular amount, particular amount, सक्यो, यति हो। पार्टिकुलर अमाउन्ट, पार्टिकुलर अमाउन्ट है।
यो यति थोरै हेडिङ जान्छ नि यहाँनिर, यति थोरै हेडिङ जान्छ नि। डिभिडेन्ड जहाँसुकै दियोस् यहीँ राख्नु पर्यो। पहिलो काम त हामीले त्यति बुझ्नु। अर्को भनेको लास्ट इयरको प्रफिट र करेन्ट इयरको प्रफिट पनि यहीँ जान्छ, नेट प्रफिट, ठिक छ। त्यस पछाडि अर्को भनेको हाम्रो जाने भनेको लास्ट इयरको ट्याक्स पेडहरू दिएको छ भने जान्छ। त्यो कहाँ हुन्छ? ट्रायल ब्यालेन्समा दिएको हुन्छ। अहिले त हामीलाई ट्याक्स पेड भन्ने कहीँनिर दिएकै छैन भने त टेन्सन गर्नुपर्ने कुरै छैन। ल, सबैभन्दा सुरुमा डिभिडेन्ड पेड भनेर राखिहाल्ने, आँखा चिम्लेर है, डिभिडेन्ड पेड भनेर राख्ने। क्वेसन प्रपोज डिभिडेन्ड भनेको छ भने प्रपोज डिभिडेन्ड लेख, डिभिडेन्ड पेड भन्न मन लाग्छ भने डिभिडेन्ड पेड भनेर लेख, केही फरक पर्दैन यसले है। ल, अब यहाँ हेर, यहाँ हेर त, dividend paid, propose dividend on capital। क्वेसनले भनोस् नभनोस्, जहिले पनि सेयर क्यापिटलबाटै क्यालकुलेसन गरिन्छ है। 2 लाखको 10% भनेको कति हो डिभिडेन्ड? 2 लाखको 10% भनेको कति हो डिभिडेन्ड? 20,000 हो। ल, 20,000। क्वेसनले भन्नुहोस् नभन्नुहोस् है, याद गर्ने, जहिले पनि कहाँबाट? सेयर क्यापिटलबाट निकाल्ने। अब क्वेसनले लास्ट इयरको प्रफिट दिएको हुन्छ। यहाँ हेर, लास्ट इयरको प्रफिट जहिले दिन्छ तपाईँको ट्रायल ब्यालेन्स
सर, तपाईँको आवाजै सुनिएको छैन।
हो र? अरू साथीहरूले पनि सुने छैन कि के छ? भन भन भन।
सुनेको छ।
सुनेको छ।
ए, नेट स्लो भयो कि? एकचोटि हेर न, चेक गर न है। ल, profit and loss account। Profit and loss account भनेको यो लास्ट इयरको प्रफिट एन्ड लस एकाउन्टलाई हामीले के भनेर लेख्नुपर्छ? ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ। लेखिदिइहाल है यसलाई, ब्यालेन्स बिडी है। यो लास्ट इयरको कति छ? 17,000 छ। त्यस पछाडि डेबिट साइडमा जाने हेडिङ सक्यो, केही हुँदैन अरू है। एडिसनलमा जेनरल रिजर्भहरू दिएको छ भने जान्छ। त्यस पछाडि नेट प्रफिट, अहिले भर्खर निकालेको नेट प्रफिट है, फेरि याद गर्ने, नेट प्रफिट बिडी कति निकालेको छौँ? 3,01,000 हो। प्रफिट एन्ड लस अकाउन्टबाट निकालेको, डेबिटमा थपेको छ भने क्रेडिटमा लगेर राख्नु पर्यो, क्रेडिटमा थपेको छ भने डेबिटमा लगेर राख्नु पर्यो। यहाँ नेट लस बिडी भनेर है। अब टोटल गर, कताको धेरै आउँछ प्रभुहरू? डेबिटको धेरै आउँछ कि क्रेडिटको?
क्रेडिटको।
सक्यो सक्यो, यति हो बन्यो। यसमा थोरै इन्फर्मेसन हुन्छ है। कति आउँछ? 3,18,000 हो, 3,18,000। अब 3,18,000 पुग्छ त डेबिट साइडमा?
पुग्दैन।
पुग्दैन र थप्नु पर्यो है। थप्न पर्यो भने के भनेर थप्ने? टु ब्यालेन्स बिडी भनेर थप्ने। यसलाई रिटेन अर्निङ पनि भनिन्छ, सिडी भनेर थप है। कति थप्न पर्यो? 2,98,000 हो।
98,000।
हो, ल सक्यो, यति गर्नु पर्यो। अब यति गरिसके पछाडि काम कुरो भ्याइयो, यसको पनि काम कुरो भ्याइयो।
सर, यो भन्नु न।
ल हेर, अब यहाँ हेर है, यहाँनिर त्यस्तो धेरै गाह्रो केही पनि हुँदैन। Profit and loss appropriation account भन्ने बित्तिकै डेभिडेन्टको अकाउन्ट, डेभिडेन्ट एडजस्टमेन्ट अकाउन्ट भनेर भनिन्छ। यसमा डेबिट साइडमा डेभिडेन्ट जान्छ। क्वेसनले जहाँसुकै डेभिडेन्ट दियोस्, यो यहाँ लगेर राख्ने। अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन डेभिडेन्ट छ, प्रपोज डिभिडेन्ट 10% भनेको छ, यो पर्सेन्टेजको अमाउन्ट क्यालकुलेसन गर्दा जहिले पनि हामीले सेयर क्यापिटलबाटै गर्छौँ। क्वेसनले भनोस् कि नभनोस् त्योसँग सरोकार भएन। कहिलेकाहीँ तपाईँलाई यो अन क्यापिटल नभन्ला, प्रपोज डिभिडेन्ट 10% भन्ला, कहाँबाट निकाल्ने कन्फ्युज हुनुहुन्छ, त्यति बेला सेयर क्यापिटलबाट निकाल्ने। क्वेसनले भनोस् या नभनोस् सेयर क्यापिटलबाटै क्यालकुलेसन गर्नुपर्छ है, सेयर क्यापिटलबाटै क्यालकुलेसन गर्नुपर्छ। So don't get any confusion है। अनि अर्को कुरा, हामीले चाहिँ लास्ट इयरको प्रफिट जुन क्वेसनले दिएको हुन्छ त्यो पनि पिएल अप्रोप्रिएसनमै लगेर राख्छौँ, सिआर साइडमा दिएको सिआर साइडमा राख्ने। करेन्ट इयरको जुन प्रफिट निकाल्छौँ त्यो प्रफिटलाई पनि सिआर साइडमै लगेर राख्ने, किनभने प्रफिट भनेको जहिले पनि सिआर साइडमै जान्छ, लस भनेको मात्रै डिआर साइडमा जाने हो। त्यही भएर यदि लस आयो भने सिआर साइडमा नेट लस भनेर थप्नु भएको छ भने डेबिट साइडमा ल्याएर राख्ने यहाँनिर है। त्यस पछाडि तपाईँले चाहिँ यो क्रेडिट साइडमा नथपेर डेबिट साइडमा नेट प्रफिट सिडी भनेर थप्नु भएको छ भने तपाईँले नेट प्रफिट बिडी भनेर लगेर राख्नु पऱ्यो, ठिक छ। अनि यहाँ जति पुग्दैन नि, नपुगेको तपाईँले यो ब्यालेन्स तपाईँले बिडी भनेर सिडी भनेर राखे पनि हुन्छ, होइन भने म यस्तो राख्दिनँ, म चाहिँ अर्कै लेख्छु भन्नुहुन्छ भने रिटर्न पिएल अप्रोप्रिएसन अकाउन्ट यसरी लेखे पनि हुन्छ, मिनिङ एउटै हो, ठिक छ। कुरा बुझ्नुभयो? ल, अब डी नम्बरमा पुग्यौँ हामी है, आइपुग्न लागिसक्यो है। अब हाम्रो यो मध्ये कुनै दुईटा सोध्छ नि, फेरि हामीलाई सबै बनाउनु भन्दैन, यो मध्ये कुनै दुईटा बनाउनु हामीले। अब हामी के गर्छौँ? ब्यालेन्स सिट गर्छौँ, ठिक छ। Balance sheet of ABC company, कम्पनीको नाम दिएको छ भने लेख्ने, for the ended year of 2074 Chaitra 31st है, चैत्र 31st। अब यहाँ हेर त मलाई एकचोटि, यसमा डेबिट क्रेडिट हुन्छ हो ब्यालेन्स सिटमा कि हुँदैन? ब्यालेन्स सिट भनेको के हो?
हुँदैन।
हुँदैन हो। कस्तो हुन्छ?
एसेट्स।
एसेट्स Very good, very good, कति ज्ञानी। एसेट्स अमाउन्ट, ल्याबिलिटिज अमाउन्टको कोलम हुन्छ है। सो यति मात्रै बुझ्न पर्यो तपाईँहरूले, अरू केही बुझ्न परेन। यो यति सजिलो हो, यति सजिलो हो है, यति सजिलो हो, यो सजिलो चिज हो। तपाईँहरूले त्यस्तो धेरै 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 भास्ट तरिकाले केही पनि लिन पर्दैन, ठिक छ। ल, यो अमाउन्टको कोलम भयो, त्यस पछाडि यो अमाउन्टको कोलम भयो। यतातिर हामीले ल्याबिलिटिज एन्ड क्यापिटल भनेर लेख्ने, ठिक छ। क्यापिटल र ल्याबिलिटी जति यहाँ लगेर राख्ने, अनि यो अमाउन्ट भइहाल्यो, अमाउन्ट लेख्ने सेक्सन। अब याद गर्ने, तपाईँहरूले ब्यालेन्स सिट जहिले पनि हेडिङ छुट्याएर लेख्नुपर्छ है, फेरि हेडिङ छुट्याउनुपर्छ। त्यस पछाडि यो एसेट्सको कोलम भयो, त्यस पछाडि यो अमाउन्ट भयो। ल, ओके। सो सबैभन्दा सुरुमा सेयर क्यापिटल भनेर लेख्ने, ठिक छ। सेयर क्यापिटल भनेर लेख्ने, यो हेडिङ है, फेरि यो हेडिङ भयो। सेयर क्यापिटल भनेर लेख्ने, यसलाई अन्डरलाइन गरिदिने, ट्याक्क पारेर यो अन्डरलाइन गरिदियो, यो हेडिङ भयो। यसलाई के गरिदियो त भन्दाखेरि अन्डरलाइन। अब यो हेडिङलाई अन्डरलाइन गरिसके पछाडि हामी के गर्छौँ त भन्दा सेयर क्यापिटलभित्र क्वेसनले दिएको सेयर क्यापिटल लगेर राख्ने है। यो सेयर क्यापिटलभित्र क्वेसनले दिएको सेयर क्यापिटल लगेर राख्ने, सकियो। केही त्यत्रो धेरै यहाँनिर केही पनि गर्न पर्दैन नि, फेरि याद गर्ने है। त्यत्रो धेरै फर्मेटमा हामीले के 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 देखे पनि त्यसरी गर्ने, किन सिम्पल गरिदिनु पर्यो है। सेयर क्यापिटल भनेर हेडिङ लेख्ने, यसको अन्डरमा सेयर क्यापिटल भनेर लेखिदिने, क्वेसनले दिएको हुन्छ, यो सेयर क्यापिटल लगेर राख्ने, त्यत्रो केही पनि हुँदैन अरू है। सेयर क्यापिटल 2 लाख। ल, अर्को हेडिङ के थियो हाम्रो? Reserve and surplus. Reserve and surplus. Reserve and सरप्लसमा जे जे रिजर्भ छ, जे जे सरप्लस छ, सबै लगेर राख्ने, याद गर्नुहोस् है। जे जे रिजर्भ छ, जे जे सरप्लस छ, त्यो सबै लगेर राख्ने, जहाँसुकै दिएको होस्। अर्को कुरा भनेको चाहिँ हामीले अघि भर्खर निकालेको जुन यो प्रफिट छ नि, यो ब्यालेन्स सिडी हो, यसलाई पनि लगेर राख्ने। किन? डेबिट साइडमा थप्नु भएको छ भने यहीँ लगेर राख्नु पर्यो, याद गर्नुहोस् है। डेबिट साइडमा थपेको भनेको आम्दानी, आम्दानीलाई हामीले ल्याबिलिटिज एन्ड क्यापिटलमा देखाउनुपर्छ। क्रेडिट साइडमा थपेको छ भने एसेट्समा लगेर राख्ने, यसरी बुझ्नु पर्यो। डेबिटमा छ भने ठ्याक्कै यसको तल के हुन्छ? ल्याबिलिटिज एन्ड क्यापिटल हुन्छ, त्यहाँ लगेर राख्ने। एसेट्समा थपेको छ के अरे, यता क्रेडिट साइडमा थपेको छ भने यसको सिधा तल के हुन्छ? एसेट्स हुन्छ, त्यही भएर एसेट्समा लगेर राख्ने। यति कुरा बुझ्नु पर्यो। ल, यो ब्यालेन्स सिडी कति छ? 2,98,000 है। अर्को भनेको रिजर्भ एन्ड सरप्लसहरू, सिङ्किङ फन्डहरू, त्यसै गरी प्रोभिजनहरू क्वेसनले दिएको हुन्छ। त्यो क्वेसनले दिएको छ भने मात्रै हेर्ने, दिएको छैन भने छोडिदिने, केही टेन्सन गर्नु पर्दैन। अब हेर क्वेसनमा माथि ब्यालेन्स सिटमा सिआर साइडमा हुन्छ नि, फेरि अन्त कहीँ पनि हेर्ने होइन, डिआर साइड त छुँदै नछुने, यताको त हेर्नै मिल्दैन। ल्याबिलिटिज र क्यापिटल गर्दै हुनुहुन्छ भने यतातिर हेर्ने मिल्दैन, हेर्ने भनेको यहाँ मात्रै हो हामीले है। ल हेर्नुहोस्, लोन अहिले जाँदैन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भइसक्यो, सेल्स भइसक्यो, क्रेडिटर्स अहिले यहाँ जाँदैन, पिएल एकाउन्ट भइसक्यो, सेयर क्यापिटल भइसक्यो भनेपछि त यहाँ जाने केही पनि छैन। एडिसनलमा हेर, प्रपोज डिभिडेन्ड यहाँ जाँदैन, डेप्रिसिएसन यहाँ जाँदैन, स्यालेरी ड्यू यहाँ जाँदैन, क्लोजिङ स्टक यहाँ जाँदैन, भनेपछि केही पनि छैन, केही पनि छैन, एउटा मात्रै हेडिङ रहेछ, सकियो। अर्को हेडिङ के थियो हाम्रो? Secure loan. Secure लोनलाई हामीले Long term liability भनिन्छ होइन।
Secure loan.
सेक्योर लोन भनेको के अरे? लङ टर्म ल्याबिलिटी, जुन हामीले Loan भनेर दिन सक्छ, ब्याङ्क लोन भनेर भन्न सक्छ, अथवा यसलाई नै डिभेन्चर भनेर दिन सक्छ।
Long term liability.
सबै यो मध्ये कुनै एउटा दिन्छ, त्यसलाई चाहिँ सेक्योर लोनभित्र लगेर राख्ने है। यो मध्ये कुनै एउटा दिन्छ, यसलाई चाहिँ सेक्योर लोनभित्र लगेर राख्ने। सबै दिँदैन है, फेरि याद गर्ने, सबै दिएको हुँदैन। यो तिनवटा हेडिङ मध्ये कुनै एउटा दिन्छ। अहिले कुन दिएको छ हेर त, सिआर साइडमा हेर्ने, फेरि यता साइडमा हेर्ने, यो साइडमा हेर्ने भन्दैछु, डेबिटतिर आँखा नलाउ।
Loan.
Loan दिएको छ।
Loan, Very good.
loan.
Loan भनेर 20,000 दिएको छ, राखिदियो 20,000, 20,000। अब अरू केही छ? छैन। अर्को के हो? अनसेक्योर्ड लोन केही छ? केही पनि हुँदैन, अनसेक्योर्ड लोनको केही पनि दिएको हुँदैन। अर्को करेन्ट ल्याबिलिटिज, हेडिङ छुट्याएर लेख्नुपर्छ है ब्यालेन्स सिटमा, ल्याबिलिटिज एन्ड प्रोभिजन भन। ल, अब करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजनमा करेन्ट ल्याबिलिटिजका हेडिङहरू लेख, के के हुन्? क्रेडिटर्स, क्वेसनले दिएको हुनुपर्छ पक्कै पनि। क्रेडिटर्स, क्रेडिटर्सलाई कहिलेकाहीँ अकाउन्ट पेएबल भन्न सक्छ है, याद गर्ने। अकाउन्ट पेएबल नभनेर कहिलेकाहीँ बिल्स पेएबल भन्न सक्छ, त्यो पनि याद गर्नु पर्यो। क्वेसनले त्यो तिनवटा मध्ये कुनै एउटा दिन सक्छ, कहिले तिनटै दिन सक्छ। जे दिएको छ त्यसलाई प्रभुहरूले ट्याक्क लगेर राखिदिनु पर्यो है, मिनिङ एउटै हो। करेन्ट ल्याबिलिटिज एन्ड प्रोभिजन भनेको हेडिङ। अब यो हेडिङभित्र जाने हेर्ने, क्रेडिटर्स 10,000 है, क्रेडिटर्स। ए हल्ला नगर न, हल्ला नगर, कहाँबाट आइरहेछ? अनि लोन र सेयर क्यापिटल बोथ सिआरमा दिएछ भने के गर्ने? सिआरमै दिएको हुन्छ प्रभुहरू, झन् अघिदेखि भनिरहेको छु, सिआरमा दिएको छ भने के गर्ने भन्छन्। अब हेर नि फेरि, हामीले जहिले पनि ल्याबिलिटिज र सेयर क्यापिटल गर्दाखेरि सिआर साइडकै हेडिङलाई राख्ने, सिआरमै दिएको हुन्छ, के गर्ने होइन, सिआर साइडकै हेडिङलाई लगेर ट्रिट गर्ने। सेयर क्यापिटल सिआरमै हुन्छ, क्रेडिटर सिआरमै हुन्छ, लोन सिआरमै हुन्छ, सिआर साइडमै दिएको हुन्छ, डेबिट साइडमा त कुनै हालतमा दिँदै दिँदैन। क्वेसनले डेबिट र क्रेडिट छुट्याएर दिएको छ भने कुनै पनि हालतमा ल्याबिलिटिज र सेयर क्यापिटल भन्ने डेबिट साइडमा दिएकै हुँदैन, ठिक छ। यो 100% ग्यारेन्टी हो, 100% ग्यारेन्टी। त्यही भएर सिआर साइडमा दिएकोलाई सिआर साइडमै राख्ने भनेको मतलब ल्याबिलिटिजमा लगेर राख्ने है। क्रेडिटर्स भनेर कति दिएको रहेछ हेर त, क्रेडिटर्स भनेर हामीलाई 10,000 दिएको रहेछ, यसलाई लगेर राख्यो है। क्रेडिटर्स भनेको कति दिएको छ अरे प्रभुहरू? 10,000 दिएको छ। ल अरू पनि हेर्न पर्यो नि त, अरू पनि हेर्नु पर्यो।
10,000।
क्रेडिटर्स मात्र त हुँदैन, जस्तो पेएबल एक्सपेन्सेसहरू, त्यसै गरी डेभिडेन्डहरू, ट्याक्स पेडहरू करेन्ट इयरका यस्ता छन् भने त राख्नु पर्यो। अब एडिसनलमा जाने, यहाँ भएको त सकियो है, यहाँ भएको सकियो है, माथिको सकियो, एडिसनलमा जाऊ। क्लोजिङ स्टक यहाँ जान्छ हो कि जाँदैन? यहाँ जाँदैन, यो एसेट्स हो।
जाँदैन।
Very good. Depreciation यहाँ जान्छ? डेप्रिसिएसन जाँदैन, त्यो भनेको एसेट्सबाट घट्ने चिज भयो।
जाँदैन।
प्रपोज डिभिडेन्ड 10% यो जान्छ, प्रपोज डिभिडेन्ड जान्छ। ल प्रपोज डिभिडेन्ड कति निकाल्नु भएको छ यहाँ? 20,000 हो, यही जान्छ, अरू जाने होइन, फेरि 20,000 जाने हो। ल प्रपोज डिभिडेन्ड भनेर राख्नुहोस् यहाँ, प्रपोज डिभिडेन्ड, प्रपोज DIVIDEND dividend होइन, 20,000। ल प्रपोज डिभिडेन्ड कति? 20,000। यता त्यता छ कि छैन हेर्ने, छ क्वेसनले दिएको छैन। अर्को स्यालेरी ड्यू, स्यालेरी ड्यू भनेको तिर्न बाँकी, तिर्न बाँकी जति सबै के हो अरे प्रभुहरू? ल्याबिलिटिज। ड्यू भनेको तिर्न बाँकी हो, भेरी गुड, ल्याबिलिटिज है, ल्याबिलिटिज 4,000, यसलाई लगेर राखिदिइहाल्ने।
Liabilities capital.
Salary due, salary due, salary due, salary due 4,000। यो मैले यहाँ लेखाइदिएको थिएँ, याद गर्नु। Due payable still to be paid outstanding related हेडिङमा add गर्ने र तपाईँलाई चाहिँ due payable still to be paid outstanding भनेको छ भने जहिले ल्याबिलिटिज हो, खर्च, स्यालेरी भनेको खर्च, अनि खर्च चाहिँ प्रिपेयर्ड एडभान्स भनेको छ भने जहिले पनि करेन्ट एसेट्स हो, अघि नै लेखाइदिएको थिएँ, बिर्सिनु नि भएन। यो बिर्स्यो भने जसो जसो बाहुन बाजे उसै उसै सुहा हुन्छ फेरि, ठिक छ। ल अब एसेट्समा जाउँ, सकियो भ्याइयो। अहिले टोटल गर्ने होइन, अहिले एकछिनमा गर्ने, अनि त्यस पछाडि टोटल गर्ने, अहिले आँतिने होइन टोटल गर्न। अब भ्याइयो, यति हो, अरू केही पनि हुँदैन है यहाँ। अब अर्को जाऊ, सबैभन्दा सुरुमा के हुन्छ अरे यसमा चाहिँ फिक्स्ड एसेट्स हुन्छ है। फिक्स्ड एसेट्समा पनि गुडविल, इन्टेन्जिबल एसेट्स हुन्छ नि, त्यस्तो दिएको छ भने त्यसलाई पहिला राख्ने। ल छ कि छैन हेर पहिला, फिक्स्ड एसेट्समा गुडविलहरू छ कि छैन, अनि त्यस पछाडि फिक्स्ड एसेट्स राख्ने। छ, हेर हेर फिक्स्ड एसेट्स। अब एसेट साइडमा हेर्ने नि, फेरि अन्त हेर्ने होइन। फिक्स्ड एसेट्स भनेर क्वेसनले दिएको छ, त्यसलाई राख है। कति छ?
Ones, tens, hundred, thousand, 10,000, lakh, 1,70,000.
2 लाख छ। ल 2 lakh छ है। Fixed assets, fixed assets. अब फिक्स्ड एसेट्सको डेप्रिसिएसन छ जस्तो लाग्दै थियो मलाई। डेप्रिसिएसन छ भने के गर्ने? घटाउने छ भने याद गर्ने, फेरि हरेक एसेट्सको डेप्रिसिएसन छ भने घटाउनै पर्छ। Less depreciation. Depreciation कति घटाउनु भएको छ यहाँ हेर्नुहोस् त, डेप्रिसिएसन कति हो? 30,000 हो, यही अमाउन्टलाई घटाउने है, 15% भने नि त। ब्याकग्राउन्ड नोइज आयो, ब्याकग्राउन्ड नोइज आयो, प्लिज। ल कति बाँकी रहन्छ? 2 लाखबाट 30,000 घटाउँदा 1,70,000।
1,70,000.
ल अरू फिक्स्ड एसेट्सहरू छ कि छैन, जस्तो ल्यान्ड, बिल्डिङ, भेहिकल, मेसिनरी हेर्ने, डेबिट साइडमा हेर्ने, अन्त होइन। Fixed assets, debtors, wages, salary, insurance, interest on loan, purchase, freight and purchase, cash, investment. Investment छ, अरू केही पनि छैन। छ छैन भनेपछि सक्यो, फिक्स्ड एसेट्सको काम कुरो सक्यो। अर्को सेकेन्ड हेडिङ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भन्ने हेडिङमा इन्भेस्टमेन्ट नै भनेर दिएको हुन्छ, याद गर्ने है। इन्भेस्टमेन्ट भन्ने हेडिङलाई इन्भेस्टमेन्ट नै भनेर दिएको हुन्छ, त्यही भएर थपक्क लगेर यसलाई राखिदिइहाल्ने। इन्भेस्टमेन्ट भन्ने हेडिङलाई तपाईँहरूलाई इन्भेस्टमेन्ट नै भनेर दिएको हुन्छ, तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट नै भनेर लगेर राख्नु है। ल क्वेसनले इन्भेस्टमेन्ट भनेर दिएको हुन्छ, इन्भेस्टमेन्ट। ल हेर्नुहोस् त कति दिएको छ क्वेसनले इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट 1 लाख दिएको छ है। डेबिट साइडमा हेर्ने नि, फेरि एसेट्स जति सबै डेबिट साइडमा हुन्छ है, क्रेडिट साइडको काम सकिसक्यो। इन्भेस्टमेन्ट 1 लाख, 1 लाखलाई लगेर राखिहाल यहाँ। ल अब त्यस पछाडि अर्को के हो? Current assets. Current assets मात्रै लेख्ने, अरू केही लेखिरहनु पर्दैन। त्यो के अरे current assets, loan and advance केही पनि पर्दैन है, जस्ट करेन्ट एसेट्स लेख्ने भइयो।
अरू केही लेख्न पर्दैन, ठिक छ। ल, फर्मेट छुट्याउने मात्रै काम हो हाम्रो। करेन्ट एसेट्समा जस्तो डेप्टर्सहरू क्वेसनले दिन सक्छ है, डेप्टर्स, बुक डेप्ट्स, त्यसै गरी अकाउन्ट रिसिभेबल्स, कुरा एउटै हो, ठिक छ। यस्तो दिएको छ भने हेर्ने, यो मध्ये कुनै एउटा दुइटै पनि दिन सक्छ। दिएको छ हेर त, डेप्टर्स, डेप्टर्स छ कि छैन?
छ, छ।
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 40,000 हो।
हो।
ल, 40,000 लगेर राख। करेन्ट एसेट जति सबै यहाँ लगेर राख्नु पर्यो नि, फेरि नझुक्किने। 40,000। ल, अरू करेन्ट एसेट्स हेर, जस्तो क्यास, क्यास इन ह्यान्डहरू, त्यस्तो प्रकृतिको हेर्नु पर्यो है। फिक्स्ड एसेट्स, डेप्टर भयो, स्यालेरी, इन्सुरेन्स, फ्राइट, क्यास छ। क्यास कति छ? 22,000। क्यास भनेको पनि करेन्ट एसेट्स हो नि त। एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने भने चाहिँ क्यास त जति बेला चाहियो त्यति बेला प्रयोग गर्न सकिन्छ। यो पनि करेन्ट एसेट्स भयो। ल, क्यास, ठिक छ। ओके, क्यास, क्यास कति छ अरे? 22,000। ल भइयो। अरू केही छ? अरू अब अरू हेर, केही पनि छैन होइन यहाँ। यसको काम सकियो, ट्रायल ब्यालेन्सको काम सकियो है। अब कहाँ जाने? अब एडिसनलमा जाने। डेप्रिसिएसन भयो, स्यालेरी ड्यू भयो, यो पनि भयो, बाँकी छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको करेन्ट एसेट्स हो, भइहाल्यो। क्लोजिङ स्टक लगेर राखिदिनुहोस्। अब क्लोजिङ स्टक कति छ? 2,20,000 हो क्लोजिङ स्टक। हेर्नुहोस् त, 2,20,000। ल, अब सबैको टोटल गर्नुहोस्, कति आउँछ?
5,52,000।
यहाँ पनि टोटल गर्ने, यो आयो 5 लाख
52,000।
52,000। अनि यता पनि सेम आउनु पर्यो। आयो?
आयो।
ल, आयो भने मिल्यो, आएन भने के हुन्छ भन्दाखेरि मिलेन, कहिलेकाहीँ नेट प्रफिट बिग्रिन सक्छ। त्यति बेला तपाईँहरूले एउटा कुरा ध्यान दिनु है, प्राय एसेट साइडको थोरै हेडिङ हुन्छ र मिल्छ। त्यही भएर एसेट साइडमा जति आएको छ ल्याबिलिटी साइडमा त्यति राख्ने। एकचोटि हेर्ने कहाँ केही मिस्टेक भयो कि भनेर सर एकचोटि हेर्ने। अनि यो मिलेन भने, ब्यालेन्स सिट मिलेन भने टाउको दुखाउनु पर्दैन, यसले गर्दा अरू आउने हिसाबहरू बिग्रिन सक्छन्। त्यति बेला तपाईँहरूले एउटा कुरा याद गर्नुहोला, यो डेबिट साइड अरू के अरे एसेट साइडमा जति आउँछ त्यो एसेट साइडको थपक्क अमाउन्ट लगेर राखिदिने, किनभने कपी चेक गर्ने मान्छेले यहाँ तलको टोटल हेर्ने, तपाईँले के हेडिङ छुट्याउनु भयो, हेडिङ लेख्नु भएको छ कि छैन कहिले पनि हेर्दैन कपी चेक गर्ने मान्छेले, याद गर्नुहोस् है। तपाईँको यहाँ टोटल मिलेको छ कि छैन यो हेर्ने, यो मिलेको छ भने अरूको एन्सर र तपाईँको एन्सर नमिले पनि साइडली तपाईँलाई मार्क्स त आउँछ नि त एटलिस्ट। यो मिल्दै मिलेको छैन भने मार्क्सै दिँदैन क्या, कुनै कुनैले त 1 मार्क्स 2 मार्क्स दिन्छन्, एटलिस्ट मिलेको छ भनेदेखि त 3 मार्क्स जति आउला नि त, 5 मार्क्स है। त्यो कुरा अलिकति चनाखो दिमागले लाउनु पर्यो र त्यो भइसकेपछि मजाले गर्न सकिन्छ। ल, एक्जाममा कुनै दुईटा सोध्छ, कि त ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट, कि त प्रफिट एन्ड लस र पिएल अप्रोप्रिएसन, कि पिएल अप्रोप्रिएसन र ब्यालेन्स सिट, ठिक छ। अब जे सोधे नि गर्न सक्ने हुनु पर्यो, यहाँभन्दा गाह्रो चाहिँ सोध्नेवाला छैन फेरि, यहाँभन्दा गाह्रो सोध्दैन, हिजोको फर्मेटभन्दा बाहिरको हेडिङहरू कहिल्यै सोध्दैन। यति प्र्याक्टिस गरिसके पछाडि हामी स्योर तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई पठाइदिनु पर्छ, पर्छ कि नै? ल, पठाइदिनु पर्ला, म पठाइदिन्छु, भिडियो पनि पठाइदिन्छु, यो पनि म स्क्रिनसट गरेर पठाइदिन्छु।
पठाइदिनु।
यो हेर्दै अब अरू 10वटा क्वेसन प्र्याक्टिस गर्ने। कतिवटा क्वेसन प्र्याक्टिस गर्ने अरे? 10वटा क्वेसन प्र्याक्टिस गर्ने अरू है।
10।
ल यहाँ हेर, यो जुन छ नि यो नबिर्स है, यो एडिसनलमा दिएको यो नबिर्स, ठिक छ।